नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका चिन्तन पद्धतिहरूदेखि लिएर र केही त्योभन्दा विकसित चिन्तन पद्धतिहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले अब उपनिषदकालीन समाज र त्यसमा उत्पन्न भएको गीता दर्शन, जो विश्वविख्यात गीता दर्शनको रूपमा पनि रहेको छ, त्यस अन्तर्गत रहेको भौतिकवादी विचारको विषयमा चर्चा अब उपरान्त गरिनेछ। मानव जीवनको भौतिक परिस्थितिले नै उसको सामाजिक जीवन र सांस्कृतिक चेतनाको सम्बन्धमा ठुलो प्रभाव पारिरहेको हुन्छ। प्रत्येक सामाजिक परिवर्तनसँगै विचार, दृष्टिकोण र परिकल्पनाहरूमा पनि ठुला ठुला परिवर्तनहरू हुन्छन्। यसको अर्थ उसको दार्शनिक चेतनामा पनि परिवर्तन हुँदै जान्छ। यस्ता खालको परिवर्तनका सम्बन्धमा कार्ल मार्क्सले यसरी भन्नुभएको छ, मानिसका विचारधाराको इतिहासले के कुरा सिद्ध गर्दछ भने जुन अनुपातमा भौतिक उत्पादनका रूपहरूमा परिवर्तन हुँदै जान्छ, सोही अनुपातमा विचारका उत्पादनमा पनि ती रूपहरू परिवर्तन हुँदै जान्छन्। त्यसकारण विचार जहिले पनि हरेक युगमा शासक वर्गकै प्रतिनिधि विचार मानिन्छन्। त्यसकारण यो कुरा निर्धक्क रूपमा भन्न सकिन्छ कि जुन प्रकारको सामाजिक विकासको परिवेश र चरण त्यसको अवस्था हुन्छ, त्यस्तै प्रकारको चिन्तन, विचार एवं दर्शनको निर्माण हुन्छ। यो कार्ल मार्क्सको भनाइ थियो। समाज विकासको निश्चित चरणमा उपनिषद र गीता जस्ता पूर्वीय दर्शनका आधारभूत ग्रन्थहरूको निर्माण भयो। सम्पादन र प्रचार प्रसार पनि यसैको हुन थाल्यो। त्यस युगको मुख्य वर्ग दास मालिक वर्ग थियो भने दासहरू, शिल्पकारहरू, गणका साधारण सदस्यहरू शासित वर्गका रूपमा रहेका थिए। समाज विकासको यो चरण भनेको आदिम साम्यवादी युगको अन्तिम चरण, सभ्य चरणको अन्त्य र दास युगको आरम्भिक चरणको सन्धिकालको अवस्था हो। यस अवधिलाई ईसापूर्व 1500 देखि ईसापूर्व 800 सम्मको अवधिका रूपमा लिएको देखिन्छ। खास गरेर उपनिषद साहित्यको निर्माण हुँदा आदिम साम्यवादी युगको सङ्घमा आबद्ध क्रमशः विघटित हुँदै गएर व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएको अवस्था थियो। विगतको अवस्थामा जे जस्तो भए तापनि अहिले व्यक्तिगत सम्पत्ति परिवार निर्माणको औचित्य साबित गर्ने विधि, संहिता, आचार र धर्मको आवश्यकता थियो। वैदिक संहिता निर्माण हुने सामाजिक आधार समाप्त भएर गृह्य सूत्र, धार्मिक वृत्ति एवं वर्णाश्रम व्यवस्थाको अनुकूल हुने साहित्य र दर्शनको आवश्यकता थियो, जसलाई उपनिषद र त्यस अन्तर्गतको गीता दर्शनले आपूर्ति गरिरहेको थियो। गीता दर्शनमा अथवा गीता ग्रन्थमा मूल रूपले 1000 वर्षको कालावधिमा निर्माण भएका वैदिक संहिता पछिको रचना हो। संहिता भन्नाले सङ्घमा आबद्ध समाजको संरचना मानिन्छ।
यसै कुरालाई पाणिनिको सूत्रमा यसरी भनिएको छ, एक दोस्रासँग अत्यन्त निकटवर्ती हुने वर्णहरूको अवस्थालाई संहिता भनिन्छ। एउटा यस्तो समाज थियो जसमा विभिन्न वर्णका रूप रङका मानिसहरू अत्यन्त निकटवर्ती भएर बाँचेका थिए। त्यो सङ्घमा आबद्ध संहिता थियो। कालान्तरमा समाज विकासको खास आवश्यकताले गर्दा त्यो स्वरूप जस्ताको तस्तै रहन सकेन। त्यसले अनिवार्य रूपमा आफ्ना आवश्यकता अनुसार समाजमा व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भयो। विगतको संहितात्मक रचनाको ठाउँमा अब सूत्रात्मक रचनाहरू हुन थाले। विगतका सामूहिकतामा आधारित समाजमा अब सूत्र जस्ता अभियान र उत्पादन कार्यमूलक यज्ञहरूका ठाउँमा अहिले आएर इष्टिहरूको आयोजना हुने अवस्था आउन थाल्यो। सामूहिक जीवनको प्रतिनिधित्व गर्ने संहिताका ठाउँमा गृह सूत्रहरूको निर्माण हुन थाल्यो। यसरी सङ्घबद्ध आदिम गणसमाज सुस्त सुस्त विघटनको दिशातर्फ गइरहेको थियो। यसको तात्पर्य सङ्घमा आबद्ध भएको समाजको विकासमान उत्पादक शक्तिलाई तत्कालीन सङ्घको उत्पादन सम्बन्धले नियन्त्रण गर्न सकेन। आदिम साम्यवादी युगमा विकसित उत्पादन पद्धति अन्तर्गत विकसित भएको सामाजिक अन्तर्विरोधको समाधान व्यक्तिगत सम्पत्तिको प्रादुर्भावले मात्रै गर्न सक्थ्यो। त्यसको व्यवस्थापनमा आएको तीव्रताले गर्दा त्यो समाज पनि विकसित हुँदै थियो। आदिम गण समाजमा एउटा गणले अर्को गणलाई पराजित गरेपछि त्यसका सदस्यहरूलाई पुरुष मेध जस्ता यज्ञहरूको आयोजना गरेर मार्ने चलन थियो। त्यति ठुलो श्रम शक्ति त्यसै विनष्ट भइरहने अवस्थालाई अन्त्य गर्नको लागि चातुर्वर्ण समाजले तिनीहरूलाई दास र शूद्रमा परिणत गरेर उत्पादन कार्यमा लगाउने परिस्थितिको विकास भयो। दास श्रमले सामाजिक प्रगतिमा ठुलो योगदान हुन पुग्यो। समाजमा देखा परेको कार्य विविधता र सोही अनुरूप भएको कार्य विभाजनले निश्चित रूपमा चातुर्वर्ण समाजको निर्माणमा पनि ठुलो योगदान भएको थियो। यो आम रूपमा तत्कालीन उत्पादन पद्धतिमा एक प्रकारको उत्पादक शक्तिको विकास तर्फ अर्को ठुलो प्रगतिशील फड्को नै थियो। चातुर्वर्ण समाजको उत्पत्तिका सम्बन्धमा गीतामा यसरी भनिएको छ, सङ्घमा आबद्ध भएको समाजलाई त्यसका सदस्यहरूको व्यक्तिगत गुण र योग्यता र आचरणहरूका आधारमा विभिन्न कामहरूमा नियुक्त गरियो। यसै क्रममा आफ्नो योग्यता र क्षमताका आधारमा केही मानिस ब्राह्मण भए, केही क्षत्रिय भए, केही वैश्य भए भने केही शूद्र भएर गए भनेर गीताले अन्तिम रूपमा यो समाजमा वर्ण विभाजनको आरम्भ यसरी गरेको थियो भन्ने कुरा मैले आजको व्याख्यानमा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा विवेकयुक्त बौद्धिकता, सज्जनता तथा महापुरुषहरूका स्वाभाविक गुणहरू नै हुन् है भन्ने सम्बन्धमा यो नीति पद्धतिले बताएको छ। यदि दहत्यनलोत्र किमद्भुतं यदि च गौरवमदृशु किं तत सलवणाम्बु सदैव महोदधे प्रकृतिरेव सताम विषादिता। आनन्द देवी शतकको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यदि आगोमा तातो हुने अथवा जलाउन सक्ने शक्ति हुन्छ भने त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन। त्यस्तै गरी पहाड पर्वतहरू निकै गह्रौँगा हुन्छन् भने पनि कुनै आश्चर्यको विषय होइन। यदि समुद्रको पानी नुनिलो हुन्छ भने पनि केही आश्चर्य मान्नु पर्दैन। ठिक त्यस्तै गरी सज्जन पुरुषहरूमा राम्रा असल सद्भाव र स्नेह आदि गुणहरू हुन्छन् भने पनि त्यसमा कुनै आश्चर्य मान्नुपर्ने आवश्यक हुँदैन। यो त उनीहरूको स्वाभाविक गुणहरू नै हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सत्सङ्गको परिणाम साह्रै राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ र लाभदायक पनि हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्सङ्गात् भवति साधुता खलानाम साधूनाम नै खल सङ्गमात् खलत्वम् आमोदम कुसुम भव मृदेव धत्ते मृदगन्धम नै कुसुमानि धारयन्ति। बृहत् चाणक्य नीतिको 127औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन पुरुषहरूसँगको सरसङ्गतले गर्दा दुष्ट प्रकृतिका मानिसहरूमा पनि सुध्रिन अवसरहरू प्राप्त हुन सक्छन्, तर असल मानिसहरू दुष्ट प्रकृतिका मानिस र व्यक्तिहरूमा परिवर्तन हुन सक्दैनन्। किनभने फुलमा रहेको सुगन्धलाई माटाबाट प्राप्त भएको सुगन्ध ग्रहण त्यसले फुलले कहिल्यै पनि गर्दैन, तर माटाको गन्धलाई धारण गर्न जसरी फुलले सक्दैन त्यस्तै दुर्जनहरूको सङ्गतले गर्दा असल मानिसहरूमा ती गुणहरू आहित हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल मानिसहरूसँगको सङ्गतले गर्दा मानिसका जीवनमा धेरै कुराहरूमा परिवर्तन हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जाड्यम दियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिं च दिशति पापमपकरोति चेत प्रसादयति दिक्षु तनोति कीर्तिं सत्सङ्गति कथय किं न करोति पुंसाम। बृहत् चाणक्य नीतिको पहिलो अध्यायको श्लोक हो यो। यसको तात्पर्य हो, असल मानिसको सरसङ्गतले गर्दा सर्वप्रथम मानिसहरूमा रहेको बुद्धिको जडता अथवा अस्पष्टता नष्ट भएर जान्छ। बोली वचनमा सत्यता आउन थाल्दछ, मानिसको मान सम्मान पनि बढेर जाउँछ, मानिसमा रहेका कलुषित भावनाहरू पनि समाप्त भएर जान्छन्। यस्तै गरी सत्सङ्गतले गर्दा यसै पनि मानिसको चित्त प्रसन्न गराउनका साथै चारैतिर सुनाम र सुकीर्तिहरू फैलिन थाल्दछ। त्यसकारण असल व्यक्तित्वहरूको सरसङ्गतले मानिसमा लगभग धेरै कुराहरूको लाभ हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असाधु पुरुषहरूको सँगको सम्पर्कले गर्दा अनेकौं प्रकारका विपत्तिहरू निम्तिन सक्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। समयति यसक्लेशं सूते दिशिवां गतिं जनयति जनोद्वेगायां नयात उपहास्यतां भ्रमयति मतिं मानं हन्ति क्षिणोति जीवनं क्षिपति सकल कल्याणानां कुलं खलसङ्गम। सुभाषितावलीको 363औं पद्य हो यो। यसको तात्पर्य हो, असज्जन असाधु व्यक्तिहरूसँगको संसर्गले गर्दा सर्वप्रथम त पहिलो कुरो त बदनामी हुन्छ, दोस्रो कष्टदायक स्थिति उत्पन्न हुन्छ, तेस्रो पतनको दिशातर्फ लाग्ने काम हुन्छ, चौथो मानिसलाई के गरौँ के नगरौँ भन्ने परिस्थिति उत्पन्न गराउँछ, पाँचौँ त्यस्तो मानिस लोकको उपहासको पात्र पनि बन्न जान्छ। यस्तै गरी मानिसको बुद्धि भ्रष्ट भएर जान्छ र उसका साथै जीवन पनि सङ्कटमा पर्न सक्छ। अरू अरू त सबै किसिमको कुशल कल्याणको बाटो जति अवरुद्ध भएर जान्छ। त्यसकारण असाधुजनको सम्पर्कबाट टाढै बस्नु धेरै उचित हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अर्कालाई ठग्न र धोका दिन सक्ने व्यक्तिले के कस्ता व्यवहारहरूको प्रदर्शन गर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जहाति साहसनं झटिति पृच्छति स्वागतं नमस्यति कृताञ्जलि श्रुति मनोहरं भासते ददाति कुसुमं फलं शिथिलयत्यभीष्टां क्रियाम् अहो न परिचीयते कृपण वञ्चना चातुरी। बृहत् चाणक्य नीतिको पद्य हो यो। यसको तात्पर्य हो, अर्कालाई ठग्न र धोका दिने उद्देश्य राखेको मानिसले सबभन्दा पहिले आफ्नो उद्देश्यमा सफल हुनुको लागि आफ्नो आन्तरिक कुरा उसले कुनै हालतमा पनि व्यक्त गर्दैन र सर्वप्रथम कुनै मानिससँग केही मतलब सिद्ध गर्न छ र सर्वप्रथम भेट हुने बित्तिकै ऊ आफू उठेको ठाउँबाट सहसा उठ्दछ। त्यसपछि तुरुन्त कुशल मङ्गल सोध्नुका साथै स्वागत अभिवादन गरिहाल्छ। अत्यन्त चिप्ला र मसिना कुराहरू गर्नुका साथै आगन्तुलाई फलफुल, आधुनिक अर्थमा चिया पानी, चिसो तातो के के खाने हो सबै कुरा उपलब्ध गराउँछ, सौगात टक्र्याउँछ। यी सबै कुराहरू गरिसक्दा पनि आफ्नो अन्तरात्माको आशयलाई उसले प्रकट हुन दिँदैन। त्यसै कारण ठग्न सिपालु मानिसहरूका यी क्रियाकलापहरू झट्ट हेर्दा चिन्न र बुझ्न मुस्किल मुस्किलै पर्दछ, तर अन्तिम परिणाममा पुगेपछि मात्र म त ठगिएछु है भन्ने कुरा बल्ल बोध हुन थाल्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सच्चरित्रवान व्यक्तिहरूले एकपटक कुनै कुरा बोलिसकेपछि त्यसलाई कुनै पनि अवस्थामा पुरा गरी छाड्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीतताम याति बन्नी विकसति यदि पद्मं पर्वताग्रे शिलायाम नमवति पुनरुक्तं भाषितं सज्जनानाम। विक्रमाङ्क देवचरित काव्यको 249औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्य बरु पश्चिम दिशाबाट उदाउन परोस् अथवा सुमेरु पर्वतलाई स्वयं यताउति हिँड्नु परोस्, या त आगोलाई चिसो हुन परोस् अथवा पहाडका टुप्पामा ढुङ्गामाथि कमलको फुल फुल्न परोस्, तर सज्जन व्यक्तिले एकपटक कुराहरू बोलिसकेपछि त्यो अन्यथा हुनै सक्दैन, अर्थात् त्यस्तो कुरा अवश्य नै पुरा भएर छाड्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा असल गुणले गर्दा हरेक प्रकारका दोषहरू समाप्त भएर जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वक्रोपि पङ्कजनितोपि दुरासदोपि व्यालाश्रितोपि विफलोपि सकण्टकोपि गन्धेन बन्धुरसिकेतकि पुष्पजेन हेको गुण खलिन्यन्ति समस्त दोषान। यो चाणक्य नीति दर्पणको श्लोक हो यो। यसको तात्पर्य हो, अत्यन्त बाङ्गो टिङ्गो हिलोमा उत्पन्न हुने, त्यसलाई टिप्न जान पनि गाह्रो, अत्यन्त वरिपरि जसका वरिपरि सर्पले घेरेको हुन्छ, त्यस्तोमा कुनै प्रकारको फल पनि लाग्दैन, जसमा काँडै काँडा रहेको हुन्छ, यस प्रकारको केउराको फुल हुन्छ, तर उपरोक्त सबै दोषहरू रहेका हुन्छन् त्यसमा, तर केउराको फुलबाट जन्मिएको सुगन्धले गर्दा मानिसलाई त्यसले आफूपट्टि आकर्षित गर्न सक्दछ, किनभने एउटा मात्र असल गुणले उसका सबै दोषहरूलाई बिर्साइदिएको छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।